चाहिँ नगर न हौ, यहाँ माई लिएरै आएको छु कि हल्ला गऱ्यो भने अलिकति बिग्रिँदो रहेछ पारा क्या।
कोइरालाको प्रस्तुति हुँदैछ।
अब कसरी हल्ला नगर भन्नु?
हल्ला नगर न हौ केटाकेटी हो, हल्ला नगर। गाईजात्राको लागि भनेर यहाँ कस्ता कस्ता मान्छे आइरहेछन्। अघि यहाँ टिमुर चटाउनु पर्ने मान्छेहरू गइहाले, नभए टिमुरको अचार त लिएर आएको थियो नि।
अब नेताले भन्दा के भन्छन् होला? आदरणीय जनसमुदायहरू, हाम्रो नेपालमा गाईजात्राको परम्परा झापामा पनि नेवार समुदायले गरेको हुँदा मलाई धेरै खुसी लागेको छ। मेरो ससुराली पनि झापा हो, जेठान केशवजी यहीँ हुनुहुन्छ। माधव कुमार नेपालले यसो भन्थे होला। अब यो त बिस्तारै भन्दै जाउँला, समय कति बेर हल्ला चाहिँ नगरौँ है। अघि एउटा साथीलाई कार्यक्रम सुरु भयो भनेको किन सुरु हुँदैछ भनेको, त्यसो भए म इटरी पुगेर आउँछु ल भन। किन भन्दा आसन ग्रहणले धेरै समय खान्छ क्या, र बिचबिचमा ताली पनि ठोक्नुपर्छ नि, भोट चाहिँ माग्नुपर्ने अनि ताली पनि माग्नुपर्ने। ताली माग्नु कि साली माग्नु कि गाली माग्नु कि अपुताली माग्नु त? सम्पूर्ण महानुभावहरूलाई स्वाद परेको खण्डमा ताली हानिदिनुहोस्। यहाँ बेरुजु निक्लिँदैन, कसैले पक्रिँदैन। हो, अब म मेरो कुण्डली, जन्म कुण्डली फुकाएँ है।
आदरणीय पिनाकी कोइराला हुनुहुन्छ उहाँ।
अब यहाँ के शब्द देखिहालेँ, ओछ्यानमा हुनुपर्ने रछ्यानमा छ, रछ्यानमा हुनुपर्ने ओछ्यानमा छ। कुरो गम्भीर छ। ओछ्यानमा हुनुपर्ने रछ्यानमा छ, रछ्यानमा हुनुपर्ने ओछ्यानमा छ। दिक्क भएर बा रङ्गलाल भन्नुहुन्छ, ए केसे तैँले कविता लेखेर के हुन्छ? केही चाहिँ हुन्छ है। अब यहाँ हास्य व्यङ्ग्यको कुरामा चुडामणि वशिष्ठ पनि सुनेको थिएँ, उहाँ त एकदम वरिष्ठ सर्जन हुनुहुन्थ्यो हास्य व्यङ्ग्यको, उहाँलाई पनि देखिनँ। फिजिसियन होम सुवेदी उहाँ पनि हुनुहुन्न। अब वरिष्ठ एमडी गणेश निरौला सर चाहिँ हुनुहुँदो रहेछ यहाँ, उहाँलाई चाहिँ म सम्मान प्रकट गर्न चाहन्छु। र हास्य व्यङ्ग्यका गाइनोकोलोजिस्ट केशव दाई, उहाँलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु।
यता हुनुहुन्छ केशव दाई चाहिँ।
ल अब मैले सुरु गरेँ। मङ्गलम ललिता निवास मङ्गलम बालुवाटार च मङ्गलम पतञ्जलि काण्ड गठबन्धनाय तनुहरि। ताली लाउन। अस्माकं जङ्गलम नष्टम, संस्कृत पढेको भएको। अस्माकं जङ्गलम नष्टम गज मृग थरहर गणतन्त्रम करम भ्रष्टम वीरो भोग्या वसुन्धरा। ताली ताली भन्ने एकजना मैले बोलाउने बेला भयो। ए शिला, यहाँ आएर ताली ताली भन्दै भन्दै। मद्यपान प्रथमम भोज्यम, मद्यपान प्रथमम भोज्यम मैथुनम च समीप्रमा भ्रूण हत्या पनि गर्छन् क्लिनिक र अस्पतालमा। खोइ त ताली बिर्सिहाल्छन्। जम्बुद्वीपे सुमेरु पर्वते नेपाल राजस्य खनिज पदार्थ संस्कृति धरोहर अस्माकं मौलिकं संस्कृति भाषा कला सिप हस्तकृत्व एमसिसी नामे सर्वसम्मत गणतान्त्रिक कार्यकारिणी प्रमुख विनियोग। ताली। अब अर्को कविता, हल्ला नगरौँ है,
धेरैजना हुनुहुन्छ।
बिचबिचमा ताली हानिदिनु भने भन्नु पनि मजा आउँछ। श्याम दाई हानिदिनु न ताली, तोरीको नाइके। व्यापार त व्यापारै हो, व्यापार त व्यापारै हो, भिटा बेचे पनि देश बेचे पनि। व्यापार त व्यापारै हो, भिटा बेचे पनि देश बेचे पनि। व्यापार त व्यापारै हो, बोतलमा हालेर बेचे पनि, जारमा हालेर बेचे पनि, अथवा कोशी बेचे पनि, महाकाली बेचे पनि, टनकपुर बेचे पनि, बेच्न त पानी त बेचेको हो। व्यापार त व्यापारै हो। नेपालीलाई बेचे पनि भुटानीलाई बेचे पनि, नेपालीलाई बेचे पनि भुटानीलाई बेचे पनि व्यापार त व्यापारै न हो। बाँसबारी कल कारखाना बेचे पनि राम्रो दाम हाल्छ भने, राम्रो दाम हाल्छ भने दसैँ बेचौँ, तिहार बेचौँ, माघे सङ्क्रान्ति बेचौँ, बुद्ध पूर्णिमा बेचौँ, शङ्खधर शास्त्र उहाँलाई बेचौँ, पैसा आउँछ भने बुद्ध पूर्णिमा बेचौँ, त्रिपिटक बेचौँ, उधेउली बेचौँ, उभ्यौली बेचौँ, साकेला र मुन्दुङ र संस्कृति पनि बेचौँ। इज्जत र हुर्मत त पहिले नै बिकेको छ, इज्जत र हुर्मत त पहिले नै बिकिसकेको छ। सुरक्षा घेरामा लक्ष्मण रेखाभित्र बसेर सेटिङ मिलाएर होइन, हिम्मत, आँट र आत्मविश्वास भएर चोक चोक र गल्ली गल्लीमा घुमेर वीरगञ्जको कृषि औजार कारखाना निर्माणको निमित्त वैज्ञानिक डाक्टर महावीर पुनले पुस्तक बेचे जसरी बेच न बरु सामुन्ने आएर, किन लुकेर बेच्छौ? आम्ने सामने भएर बेच त, बिक्रीमा के कस्तो फाइदा रहेछ, हान न ताली। अर्को, सरकार फेर्ने कि पार्टी फेर्ने कि, कसैले मुटु फेर, कसैले किडनी फेर, बहुविवाहको हल्ला चल्दैछ, फेर्छ भने राजखानी पनि फेर। ताली। कसैले
ठुलो जमात छ आज।
सरकार फेर्ने कि पार्टी फेर्ने कि, कसैले मुटु फेर, कसैले फोक्सो फेर, कलेजो फेर, कसैले किडनी फेर, बहुविवाहको हल्ला चल्दैछ, फेर्ने भए छिटो गरेर राजखानी पनि फेर, ढिलो नगर, ढिलो नगर, 84 अघि नै के के फेर्ने हो फेर, ढिलो नगर, 84 अघि नै के के फेर्ने हो फेर। तर म एउटा सल्लाह दिन्छु महामहिमहरू, अब त भएका दाँत पनि फेर, छन् नि दाँत, त्यो फेर। हिजो अस्ति जसरी चबाउँथ्यौ नि, हिजो अस्ति जसरी चबाउँथ्यौ, अब कुलमान, बालेन, हर्क र हमाल चबाउन यही चाहिँ दाँतले काम दिँदैन।
वाह वाह वाह
अब अर्को, धेर पो समय हुँदैछ कि, अनि फर्जी बिल पेश गर्छन्, चाहियो नि माल त, फर्जी बिल पेश गर्छन्, पास गराउँछन् र खल्तीमा राख्छन्। हामी ग्रामीण किसानको तर्फबाट सरकारलाई अपिल गर्नु त के गर्नु, सरकारलाई त अपिल गर्ने कुरो भएन, सृष्टिकर्तालाई र विधातालाई अपिल छ, जसले सृष्टि गर्दैछ र ती विधातालाई अपिल छ। अबका नेपाली किसानका सन्तान जन्मिँदा, अबका नेपाली किसानका सन्तान जन्मिँदाखेरि दाँत उम्रिँदा भैँसीको पाडाको उम्रेस, यो मान्छेको दाँतले काम दिँदैन। किनभने खेती गर्ने कसैको सिप छैन, जाँगर छैन। पाडाको दाँत उम्रियो भने त कमसेकम पराल र घाँस त चरिन्थ्यो होला।
वाह।
अनि 5 वर्षपछि त भोट त दिनु पर्यो नि फेरि। त्यत्तिको लागि बाँच्नलाई पनि हामीले पाडाको दाँत उम्रिदियोस्, यही अनुरोध गर्छु। घाँस खाएर बाँचेको भए पनि तिमीहरूलाई भोट त दिनै पर्यो। ताली। अब अर्को फेरि वनभोजमा मातेपछि हाँडी फुटाउने खेल हुन्छ, राजनीतिमा पात।
त्यसपछि पार्टी फुटाउने खेल हुन्छ। माधव कुमारले मुख बाउँदा झलनाथ निक्ले, माधव कुमारले मुख बाउँदा झलनाथ निक्लिए, सुरसाले आ गर्दा हनुमान निक्ले जसरी। कल्चुडाका दुध बेच्छन् गाईहरू, परालका निम्ति कल्चुडाका दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू, चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुगाहरू, नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका गुङ्गाहरू, प्रकाशको निम्ति प्वाख बेच्छन् बत्ती नजिकका डाँठहरू, प्रकाशको निम्ति प्वाख बेच्छन् बत्ती नजिकका डाँठहरू, विलासको निम्ति सबथोक बेच्छन् महल निवासी स्वाठहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू, जीवनको निमित्त के नबेचुन् हामी जस्ता भोकाहरू, जीवनको निमित्त के नबेचुन् हामी जस्ता भोकाहरू। र आजको यो गाईजात्रा प्रोग्राम यो सुरुवात भयो। झापामा पनि गाई जात्राले झन्डी गाड्यो, यसलाई निरन्तरता दिन बाँचिएछ भने अर्को साल पनि आउला, यस्तै खालको होहल्ला, यस्तै खालको पिसाबी, यस्तै खालको ऐन कानुन संशोधन भने घरमै मार्छ।
अँ।
यो बहुविवाह सौविवाहको कानुन दर्ता भयो भने घरमै मारामार हुन्छ, घरमै मरिन्छ। बाँचिएछ भने अर्को साल आउला। आयोजकलाई धेरै धेरै धन्यवाद। जोजोलप्पा। त्यसो।